हेलो साथीहरू, म प्रज्वल र नेपाली सेयर न्युज च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको दिनमा चाहिँ हाम्रो नेप्से इन्डेक्स केही बढेर बन्द भएको छ। 22.75 अङ्कले बजार बढेर 2026.81 मा गएर बन्द भएको छ र धेरै पछि चाहिँ नेप्से हामीले राम्रोसँगले बढेको हामीले देख्न पाएका छौँ। र हामीले कारोबार रकम हेर्छौँ भनेदेखि 4.2 अर्बको कारोबार आएको छ। र आजको दिनमा बजारलाई अलिकति टिकाएको, बजारमा अलिकति धेरै ट्रेन्ड रहेको सेक्टर हामीले कुरा गर्छौँ भनेदेखि फाइनान्स सेक्टर रहेको छ। 5.95%ले फाइनान्स बढेको छ र त्यस्तै गरी डेभलपमेन्ट ब्याङ्क पनि राम्रो बढेको छ, 3.16%ले डेभलपमेन्ट ब्याङ्क बढेको छ र त्योभन्दा बाहेकको अरू सेक्टरहरू पनि बढेका नै छन्। आजको चार्मिङ सेक्टर भनेको चाहिँ फाइनान्स सेक्टरलाई लिन सक्छौँ आजको दिनमा हामीले है त। र आजको यो भिडियोमा चाहिँ हामी अब बजार अब धेरै दिनको डाउनफल पछि चाहिँ केही राइज आएको छ होइन, बजार फर्किने तरिकाले राइज आएको हो कि सानो बाउन्स ब्याक मात्र हो कि। र आजको दिनमा फाइनान्स सेक्टरमा हामीले हेर्छौँ भनेदेखि भोल्युम पनि कम्पेरिटिभली अलिकति ज्यादा आएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ हिजो अस्तिको भोल्युमभन्दा चाहिँ एकदमै झन्डै डबल जस्तो भोल्युम आएको छ फाइनान्स सेक्टरमा र अलिकति ज्यादा पनि बढेको छ भनेदेखि ओभरअल नेप्सेको पनि हामी एनालाइसिस गर्नेछौँ र फाइनान्स सेक्टरको पनि के अब ट्रेन्ड लिन लागेको हो त, पहिला पहिला जस्तै फाइनान्स ट्रेन्ड लिन लागेको हो त र के कस्तो स्ट्राटेजी लिन सकिन्छ फाइनान्स सेक्टरमा भनेर पनि फाइनान्स सेक्टरको डिटेलमा पनि आजको यो चाहिँ भिडियोमा हामी एक्सप्लेन चाहिँ गर्नेछौँ है त। र बजारलाई सरसर्ती टेक्निकल्ली हेर्न पर्दाखेरि अब बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा तल छ बजार होइन, र आरएसआई 60 भन्दा तलतिरै छ, एमएसिडीमा नेगेटिभ क्रसओभर छ भनेपछि इन्डिकेटरबाट चाहिँ अब तुरुन्तै बजार पोजिटिभ भइसक्यो भन्ने सिम्टम छैन। बजार यदि बिस्तारै पोजिटिभ हुँदै गयो, बढ्दै गयो भनेदेखि इन्डिकेटरहरूले पनि बिस्तारै पोजिटिभ सिग्नलहरू चाहिँ दिँदै जानेछन् है त। र हामीले प्राइस एक्सनबाट मेन कुरा गरौँ होइन, बजारमा एउटा नोटिस गर्न पर्ने अलिकति ठुलो डिग्रीको कुरा भनेको बजार पहिला 18 टु 22 को लेभलमा माथि तल गर्ने क्रममा पनि होइन 1800देखि 2000को लेभलको बिचमा साइड वाइज बस्थ्यो होइन। पहिला यसरी चाहिँ बजार यो तल्लो लेभलमा साइड वाइज बस्थ्यो भनेदेखि योपालि चाहिँ धेरै टाइमदेखि बजार चाहिँ 2000को लेभलभन्दा माथि 2000देखि 2200को बिच, 2200को लेभलको बिचमा बसिरहेको छ भनेदेखि आफैमा एउटा पोजिटिभ कुरा हो। र बजार आज यहाँबाट बढ्नुको एउटा कारण हामीले हेर्छौँ भनेदेखि चाहिँ यसरी यो ट्रेन्ड लाइनको कुरा गरिराखिएको हो। यो ट्रेन्ड लाइनतिर चाहिँ बजारले रियाक्सन देखाएको छ है, I repeat reaction देखाएको छ। अब यो रियाक्सन टिक्छ कि टिक्दैन भन्ने कुरा हो होइन। अब यो ट्रेन्ड लाइनतिरबाटै ग्रिन क्यान्डलहरू बनाउनु भनेको नर्मल कुरा हो। र अब यो बजार फर्क्यो भनेर भन्नको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि यसरी यो तपाईँको डिमान्डको लाइन हो हाम्रो, यो पोइन्ट र यो पोइन्ट कनेक्ट गर्दाखेरि यतातिर डिमान्डको लाइन हुन्छ, पछिल्लो भिडियो पोस्ट गरेर कुरा गरिएको थियो यो। र यो डिमान्डको लाइनबाट चाहिँ बजार फर्किँदै गर्दाखेरि सप्लाईलाई ब्रेक गर्ने तरिकाले डिमान्ड क्रिएट भयो कि एउटा बाउन्स मात्र हुने तरिकाले डिमान्ड क्रिएट भयो भन्ने कुरा हामीले हेर्नुपर्ने जरुरी कुरा त्यो हो। र अब यदि यो सप्लाईलाई चाहिँ तोड्ने तरिकाले डिमान्ड क्रिएट भयो भन्ने तरिकाको चाहिँ कसरी बुझ्न सकिन्छ, टेक्निकली लाइनको थ्रुबाट कसरी अब्जर्भ गर्न सकिन्छ भनेदेखि यदि माथि जाँदाखेरि यो जुन सप्लाईको लाइन छ यो सप्लाईको लाइनलाई तोड्यो भनेदेखि चाहिँ ल अब बजार फर्कियो भन्ने हामीले बुझ्न सक्छौँ होइन। यसरी सिमेट्रिकल ट्रायङ्गल प्याटर्न बनेको हामीले देख्न सक्छौँ। माथि जाँदाखेरि यो सप्लाईको लाइनलाई यो बियरिस ट्रेन्ड लाइनलाई माथि यो पोइन्ट र यो पोइन्ट हामीले कनेक्ट गर्दाखेरि एउटा बियरिस ट्रेन्ड लाइन बन्छ। यो बियरिस ट्रेन्ड लाइनलाई ब्रेक गर्यो भनेदेखि चाहिँ बजार अब फर्कियो, बजार चाहिँ सानो डिग्रीमा होइन ठुलो डिग्रीमा पनि फर्कियो भन्ने एङ्गलबाट बुझ्न सकिन्छ। किनभनेदेखि बजारले अलिकति ठुलो डिग्रीमा पनि यहाँनिर चाहिँ 1800को लोभन्दा माथितिरको लो हायर लो माथितिर बनाउँछ भनेदेखि अब बजार कम्प्लिटली फर्क्यो भन्नको लागि चाहिँ के गर्नु पर्यो त भन्दाखेरि यो सप्लाईको लाइनलाई बजारले तोड्न सक्न पर्यो नम्बर वानमा है। ठुलो डिग्रीमा यो सप्लाईको लाइनलाई बजारले तोड्यो भनेदेखि बजार फर्क्यो भनेर बुझ्न सक्छौँ हामीले। अब अहिलेसम्मको लागि चाहिँ बजार बढिरहेको छ, धेरै दिनको रेट पनि ग्रिन भएको छ, बाउन्स पनि हुनसक्छ, फर्किने तरिकाले गएको पनि हुनसक्छ होइन। फर्क्यो भनेर कन्फर्मेसनको लागि चाहिँ के हुनुपर्छ मैले भर्खरै एक्सप्लेन गरिहालेँ भनेदेखि त्यही अनुसारले नै आफ्नो चाहिँ एक्सनहरू चाहिँ अगाडि प्लान गर्दाखेरि चाहिँ बेटर हुन्छ। अब यहाँनिर यो भयो टेक्निकल कुरा होइन। अब बजार यो ट्रेन्ड लाइन ब्रेक गऱ्यो भने फर्क्यो भनेको छ होइन। अब के गर्ने त होइन, यो नलेजले चाहिँ के गर्ने त, त्यो ट्रेन्ड लाइन ब्रेक गर्नु अगाडि चाहिँ के गर्ने त भन्दाखेरि यो अलि अगाडिदेखि नै बजार घट्दाखेरिदेखि नै भनिरहेको हो। मासतिर गएर यदि यो ट्रेन्ड लाइनलाई सप्लाई जोन बनाएर बजार खस्न थाल्यो अथवा योभन्दा बिचतिरबाट पनि बजार खस्न थाल्यो भनेदेखि टेक्निकल्ली बजारमा ब्रेकआउट भएको हुँदैन। तर टेक्निकली ब्रेकआउट नहुँदा पनि बजार घट्दो क्रममा रेड बनाएको बेलामा अबको अवस्थामा चाहिँ मेरो साइडको रिकमेन्डेसन भनेको अब कन्फर्मेसन लिएर ट्रेड गर्ने, टेक्निकल कन्फर्मेसन लिएर ट्रेड गर्ने मान्छेले ट्रेन्ड लाइन ब्रेकआउट कुर्नु पर्यो होइन। म चाहिँ एकुमुलेसन गर्दै गर्छु बजारमा यदि तपाईँहरूलाई विश्वास छ होइन, अहिलेको टाइममा चाहिँ मलाई चाहिँ बजारप्रति विश्वास छ, बजार घट्ने नै भयो, तलै आउने भयो, यो ट्रेन्ड लाइन ब्रेक गर्न सकेन तलतिर आउने भयो भनेदेखि पनि अलिकति भ्यालुमा भएको स्क्रिप्टहरू होइन, नेप्सेलाई मात्र नहेरेर भित्र सेक्टरहरू स्क्रिप्टहरू कतिपय चलिरहेको छन्। आज फाइनेन्स सेक्टरले राम्रो गर्यो, हिजो अस्ति माइक्रो फाइनेन्स सेक्टरले राम्रो गर्यो, अलि अगाडि हाइड्रोहरूले राम्रो गरेको छ भनेदेखि नेप्सेलाई मात्र नहेर्नु होइन, इन्डेक्सलाई मात्र हेर्दाखेरि हुँदैन, भित्रभित्र स्क्रिप्टहरू सेक्टरहरू हेरेर चाहिँ अनि ट्रेन्डिङ सेक्टर छ भनेदेखि त्यही अनुसारै एसएल स्टप लसहरू राखेर गर्न सकियो होइन। ट्रेन्डिङ स्क्रिप्टहरू छ, हाई भोल्युम स्क्रिप्ट भोल्युम आइरहेको छ स्क्रिप्टहरूमा भनेदेखि स्टप लस राखेर ट्रेड गर्न सकियो। अब त्यो होइन भनेदेखि अघिल्लोचोटि 1800को बजार जहाँ आउँदाखेरि चाहिँ त्यही जोनको आसपासमा चाहिँ धेरै स्क्रिप्टहरू छन्, त्यो स्क्रिप्टहरू कलेक्ट गर्दै गर्न सकियो होइन। मेरो साइडको रिकमेन्डेसन चाहिँ त्यो रहनेछ। बजार बढे पनि घटे पनि यो जोनमा अबको अवस्थामा चाहिँ 2000को आसपास आउँदाखेरि चाहिँ किन्ने, स्टप लस गर्ने, त्योभन्दा पनि त्यो अनुसारले अघि भनेको जस्तो एकुमुलेसन गर्ने तरिकाले जाँदाखेरि बेटर हुन्छ। अब बजार फर्किने भन्नको लागि चाहिँ यो ट्रेन्ड लाइन ब्रेक भयो भनेदेखि अलिकति एग्रेसिभ हुन सकिन्छ। यो ट्रेन्ड लाइन बिलो चाहिँ हामीले बाउन्स ब्याक मात्र हो कि भन्ने एङ्गलले चाहिँ बुझ्नुपर्छ। एकदम टेक्निकली अनबायस्ड भएर बोल्न पर्दाखेरि चाहिँ यो ट्रेन्ड लाइन बिलो चाहिँ अब बाउन्स ब्याक मात्र हो कि भन्ने हामीले एउटा त्यो तरिकाले बुझ्नु पऱ्यो। ब्रेकआउट गरिदियो भनेदेखि चाहिँ ल बजार बढ्ने नै भयो भन्ने तरिकाले बुझ्नु पऱ्यो होइन। टेक्निकल्ली एकदम बोल्न पर्दाखेरि त्यही हो, तर कोही के गर्दाखेरि चाहिँ बेटर हुन्छ मैले अघि एक्सप्लेन गरिहालेँ। मेरो चाहिँ त्यो हिसाबको प्लानिङ छ है त। र अब हामीले फाइनेन्स सेक्टरको यदि एनालाइसिस गर्छौँ भनेदेखि फाइनेन्स सेक्टरको अलिकति ठुलो डिग्रीमा हामीले चार्टलाई अब्जर्भ गरौँ होइन। ठुलो डिग्रीमा चार्टलाई अब्जर्भ गर्दाखेरि फाइनेन्स सेक्टरले पनि एउटा यस्तो ट्रायङ्गल प्याटर्नभित्र ट्र्याप छ फाइनेन्स सेक्टर अहिले। र अहिले चाहिँ अब फाइनेन्स सेक्टर जस्तो गरी नेप्सेको 2200को हाई पोइन्ट एउटा चाहिँ 18देखि 22को बिचमा एउटा हिँडिराख्दाखेरि 2200को एउटा इम्पोर्टेन्ट सप्लाई जोन छ। त्यस्तै सप्लाई जोन भनेको चाहिँ फाइनेन्सको भनेको चाहिँ यही लगभग लगभग 2000देखिबाट 2050को जोनतिरसम्म चाहिँ हाम्रो चाहिँ फाइनेन्सको सप्लाई जोन छ होइन। यसरी तपाईँको फाइनेन्सको सप्लाई जोन छ र अहिले चाहिँ त्यही सप्लाई जोनतिर पुगेको छ। अब कतिौँचोटि स्ट्राइक गरेको हो भनेर हामीले हेर्छौँ भनेदेखि एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि, पाँचौँ चोटि चाहिँ त्यो सप्लाई जोनमा चाहिँ फाइनेन्स इन्डेक्स पुगेको छ। अब हामीले चाहिँ के कस्तो प्लान गर्न सक्छौँ त भनेर भन्दाखेरि यदि फाइनेन्स इन्डेक्सले चाहिँ राइजिङ भोल्युमको सहित होइन, आज जति भोल्युम आएको छ, आज 645 मिलियन भोल्युम आएको रहेछ, 64.5 करोडको भोल्युम आएको रहेछ फाइनेन्स सेक्टरमा। यदि त्योभन्दा पनि ज्यादा भोल्युमको सहित चाहिँ यदि भोलि चाहिँ फाइनेन्स सेक्टरले 2050को लेभललाई क्लियर ब्रेकआउट दिएर होइन, राम्रो अङ्कले ब्रेकआउट दिएर, सानोतिनो अङ्कले होइन, 2050भन्दा 10-15 अङ्क माथि बस्ने तरिकाले र आजको जुन यो 64.5 करोडभन्दा ज्यादा भोल्युम राइजिङ भोल्युमको सहित चाहिँ यदि फाइनेन्स सेक्टरले ब्रेकआउट दिन्छ भनेदेखि फाइनेन्स सेक्टरले चाहिँ अब र्याली लिख्दैछ है भन्ने तरिकाले हामीले बुझ्नु पर्यो। ट्रेडिङको लागि फाइनेन्स सेक्टरलाई हेर्न सकिन्छ यदि अघि भनेको क्राइटेरियाहरू फुलफिल भयो भनेदेखि। अब अहिले यहाँनिर सप्लाई जोनमा छ। अब यो सप्लाई जोनबाट 2050लाई ब्रेक गर्न सकेन। अब यो सप्लाई जोनबाट केही न केही अलिअलि सप्लाई फेस गर्ला, तर रिसेन्टली फेस गरेको सप्लाईले चाहिँ तपाईँको नयाँ लो बनाउन सकेन है। इम्पोर्टेन्ट डेटा के छ भन्दाखेरि रिसेन्टली यो सप्लाईलाई यहाँनिर फेस गरेको थियो यो सप्लाई जोनलाई 19 मार्चमा। र अब यहाँनिर के भएको छ त, त्यहाँबाट करेक्सन आउँदाखेरि चाहिँ लोलाई ब्रेक गर्न सकेन, हायर लो बनाएर फर्किएको छ बजार भनेदेखि यो सप्लाई जोन योपालि तोड्ने सम्भावना हुन्छ। तर यहाँनिर केही रियाक्सनहरू देखाउन सक्छ होइन, यो सप्लाई जोनबाट केही रेड क्यान्डलहरू, केही रियाक्सन्सहरू देखाउन सक्छ फाइनेन्स सेक्टरले। यदि रियाक्सन्सहरू देखाउँछ भनेदेखि र रियाक्सन देखाएर रेड क्यान्डल अब ब्रेकआउट गरेर 2050 माथि सस्टेन भयो भनेदेखि पोजिटिभ हुन सकिन्छ भनिहालेँ। र यदि रियाक्सन देखाएर चाहिँ रेड क्यान्डलहरू बनाउँछ भनेदेखि त्यो रेड क्यान्डलहरूलाई चाहिँ लास्ट बाइङ अपर्च्युनिटीको रूपमा लिन सकिन्छ। किन, I will explain है। यहाँनिर के भएको छ भन्दाखेरि तपाईँहरूले चाहिँ यो तपाईँको र्यालीमा हेर्नु, यो फलमा हेर्नु होइन, प्रत्येक फलमा चाहिँ के भएको छ त, जब यो सप्लाई जोनबाट फाइनेन्स घटेको छ सिधै तल आएको छ, यहाँनिर हेर्न सक्नुहुन्छ सिधै तल आएको छ। यो फलमा पनि त्यो सप्लाई जोनबाट घट्दाखेरि अहिले जहाँ सप्लाई जोनमा पुगेको छ सिधै तल आएको छ। तपाईँहरूले यहाँनिर यो सप्लाई जोनमा हेर्नुहुन्छ भनेदेखि पनि सिधै तल आएको छ यो सप्लाई जोनबाट खस्दा पनि। तर यो पालिको प्याटर्न अलिकति फरक छ। तपाईँहरूले यहाँनिर हेर्नुहुन्छ, क्यारेक्टर स्टडी गर्नुहुन्छ भनेदेखि तपाईँको यहाँ यो सप्लाई जोनबाट फल आउन थाल्यो। यो सप्लाई जोनबाट फल आउँदै गर्दाखेरि यहाँनिर के भएको छ त, बजारले चाहिँ अलिकति यो पालि चाहिँ तपाईँको सिधा फल छैन, यो माथिल्लो लेभलमा होइन। पहिला पहिला बजार आउँथ्यो अलिकति तल्लो जोनतिर आउँथ्यो, तर यो पालि चाहिँ के छ त भन्दाखेरि यो जोनतिर साइड वाइज खेलेर अनि फेरि तपाईँको तुरुन्तै नै एकदमै सानो पिरियडमै चाहिँ फेरि यो सप्लाई जोन टेस्ट गर्न गएको छ र पाँचौँचोटि टेस्ट पनि गर्न गएको हो भनेदेखि यदि यो सप्लाई जोनबाट, यो रियाक्सन जोनबाट सप्लाई आउँछ र यो ट्रेन्ड लाइनको आसपासमा आउँछ भनेदेखि पनि बाइङ गर्नको लागि हेर्न सक्नुहुन्छ। दुईवटा केस सिनारियो भयो होइन, एउटा तपाईँको 2050 माथि विथ राइजिङ भोल्युम बस्छ फाइनेन्स इन्डेक्स भनेदेखि पनि बाइङको लागि हेर्न सकियो। त्यो हुन सक्दैन भनेदेखि चाहिँ तपाईँको अलिकति करेक्सन कुर्ने, यतातिरबाट रेड क्यान्डल बनाउन थाल्यो भनेदेखि लगभग लगभग करेक्सन यहाँनिर चाहिँ 1950 बिलो आउँदै गर्दाखेरि 1950 बिलो होइन, कि त 2050 बिलो, 2050 एबोभ 2050लाई राइजिङ भोल्युमसहित ब्रेकआउट गर्छ भनेदेखि त्यति बेला बढेको रेटमा त्यति बेला किन्न सकियो। त्यो हुन सक्दैन भनेदेखि कुन रेट कुर्ने भन्दाखेरि 1950भन्दा तल आउँदै गर्दाखेरि चाहिँ एकुमुलेसन गर्न थाल्यो होइन, 1950भन्दा तल आउन थालेपछि यो लगभग लगभग यो ट्रेन्ड लाइनको जोनतिर आइपुगेको हुन्छ। 1900देखि 1950को जोनको बिचमा इन्ट्री गर्दाखेरि लास्ट एकुमुलेसनको लागि चाहिँ मौका दिएको भन्ने एङ्गलबाट हामीले बुझ्नु पऱ्यो भनेदेखि अब फाइनेन्स सेक्टरमा राइजिङ भोल्युम अलिकति बुलिस देखेको छ, प्याटर्न राम्रो बनिएको छ। अब ब्रेकआउट गर्छ भनेदेखि अलिकति महँगोमा किन्ने, भोलिको दिनमा ब्रेकआउट गर्न सकेन भनेको जोनको भनेदेखि अलिकति तल्लो रेट कुर्ने र तल्लो रेट कुरेर पनि किन्नको लागि नै हेर्न सकिन्छ। अब यो फाइनेन्सको चाहिँ कुरा गरेँ मैले, लगभग लगभग धेरै स्क्रिप्टहरूको त्यस्तै छ है। अब तपाईँहरूले माइक्रो फाइनेन्स हेर्नुहुन्छ, अब आजको दिनमा फाइनेन्स बढ्यो त्यो कारणले गर्दा भनेको फाइनेन्सै किन्नुपर्छ भन्ने पनि छैन। तपाईँले माइक्रो फाइनेन्स हेर्नुहुन्छ भनेदेखि माइक्रो फाइनेन्सको पनि प्याटर्न सिमिलर छ। माइक्रो फाइनेन्सले पनि तपाईँको यहाँनिर हायर हाई हायर लो बनाउँदै गएको छ। यो डिग्रीमा तपाईँहरूले स्टडी गर्नुहुन्छ भने हायर हाई हायर लो बनाउँदै गएको छ। यो डिग्रीमा हेर्नुहुन्छ भनेदेखि सप्लाई जोनतिर पुगेको छ अलिकति होइन, यसरी यो सप्लाई जोनतिर पुगेको छ। अब यो सप्लाई जोनतिर पुगेको छ, अब यसलाई ब्रेकआउट गर्यो भनेदेखि त्यहाँनिर पनि बाई गर्न सकियो, ब्रेकआउट गर्न सक्दैन भनेदेखि यसरी यो रेसिस्ट, यसरी यो पोइन्ट र यो पोइन्ट कनेक्ट गरेर सपोर्टको लाइन खोज्नु, तलतिर आउँदाखेरि किन्नको लागि हेर्न सकिन्छ होइन। तपाईँले डेभलपमेन्ट ब्याङ्क हेर्नुहुन्छ भनेदेखि पनि लगभग लगभग कुराकानी त्यस्तै नै छ होइन। डेभलपमेन्ट ब्याङ्क इन्डेक्स तपाईँले यसरी हेर्नुहुन्छ भनेदेखि डेभलपमेन्ट ब्याङ्क चाहिँ के छ त, अलिकति सप्लाई जोनबाट राम्रो खसेको छ होइन। अब खस्तो क्रममै बाई गर्न सकिन्छ। यसरी तपाईँको यहाँनिर छ, अब खस्तो क्रममा छ, खस्तो क्रममै तपाईँको झर्दो क्रममै चाहिँ यहाँनिर के भएको छ, रेन्ज सिफ्ट गरेको छ। पहिला पहिला खस्दाखेरि यसरी सिधै खस्थ्यो, सिधै खस्थ्यो, सिधै खस्थ्यो। योपालि खस्दाखेरि सबै सेक्टर हेर्नु यसरी सिधा खसेको थियो, सिधा खसेको थियो, सिधा खसेको थियो। तर योपालि चाहिँ यसरी माथिल्लै जोनमा चाहिँ साइड वाइज खेलिरहेको छ भनेदेखि घट्दो क्रममै किन्न सकियो होइन। भनेपछि अब अलिकति ट्रेन्डिङ ट्रेडको लागि किन्ने हो भनेदेखि चाहिँ अब यही फाइनेन्समा पनि कुरा गर्दाखेरि अलिक सप्लाई जोन तोड्यो भनेदेखि अलिकति एग्रेसन हुनसक्छ, त्यसमा अलिकति एग्रेसिभ तपाईँको बढ्न सक्छ बढ्दाखेरि भनेदेखि त्यसलाई पिक गर्न सकियो। अब त्यस्तै गरी माइक्रो फाइनेन्सले पहिला ब्रेकआउट गर्यो भनेदेखि त्यसलाई पिक गर्न सकियो एग्रेसिभ ट्रेडिङको लागि। होइन भनेदेखि खस्छ भनेदेखि एउटा डिमान्डको लाइन प्लट गर्नुहोस्, डिमान्डको लाइनको आसपास आउँदाखेरि चाहिँ लगभग लगभग सबै सेक्टरहरूको चाहिँ त्यही छ कन्डिसन। धेरै धेरै बढेको सेक्टरहरूभन्दा पनि अलिकति जस्तै अब हाइड्रो पावरहरू धेरै बढेको छ, त्यसमा स्क्रिप्ट वाइज हेर्न पर्ला, अलग कुरा छ। तर धेरै सेक्टरहरू चाहिँ डिमान्ड लाइनको आसपासमा छ, त्यसमा के गर्न सकिन्छ भनेर मैले लगभग लगभग केही ट्रेन्डमा रहेको सेक्टरहरूको चाहिँ मैले कुरा गरिहालेँ। फाइनेन्स र माइक्रो फाइनेन्सले चाहिँ कमिङ डेजहरूमा चाहिँ अलिकति बढी चार्मिङ सेक्टरको रूपमा काम गर्छ कि जस्तो चाहिँ अलिकति यहाँनिर चाहिँ अहिलेको डेटाले चाहिँ देखाइरहेको छ है त। हस्, यति नै भने आजको लागि। Thank you सबैजनालाई।